वचनको शीर्षक छ परमेश्वरसँग अब हामीले प्रार्थना गर्दा के कुरा माग्नुपर्छ त? धन माग्दै हुनुहुन्छ, त्यो तपाईँ ठुलो गल्ती गर्दै हुनुहुन्छ। तपाईँ झन् ठुलो भ्रममा परेको छ, झन् गरिब हुन्छ, झन् कङ्गाली हुन्छ, झन् सुकुम्बासी हुन्छ तपाईँ। तपाईँले मेरो छोरा मेरो छोरीको लागि Australia, America, London, Canada, UK है मलाई घर दियौ, जग्गा दियौ, मेरो पैसा दियौ भनेछ, एकदम भ्रम हो त्यो। त्यो तपाईँले त्यो केही पाउँदैन, उल्टो तपाईँ ऋणमा ऋण डुब्दै जान्छ। अब हामीले परमेश्वरसँग के माग्नुपर्छ त हामी हेर्नेछौँ। पहिलो नम्बर परमेश्वरसँग ज्ञान माग्नुहोस्। परमेश्वरसँग के माग्नुपर्छ रे? ज्ञान, बुद्धि माग्नुहोस्, बुद्धि। हालेलुया। बुद्धि हाम्रो जीवनमा एकदम जरुरी छ है। ज्ञान र बुद्धि परमेश्वरसँग माग्नुहोस्। प्रभुको वचनमा उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म तपाईँले मजासँग हेर्नुहोस्। आज मेरो पास्टर बाले के भन्दै हुनुहुन्छ, मलाई पैसा चाहिएको छ, म ऋणमा डुबेको छ, खालि पैसै माग्नुपर्छ, पैसा माग्दाखेरि नमाग भन्छ, प्रभुले मलाई दिनुहुन्छ भन्छ। नाइ, प्रभुको वचनमा कतै पनि पैसा माग ए छोराछोरी भनेको छैन। हेरे कतै छ भने म पश्चाताप गर्छु, म क्षमा माग्छु तपाईँसँग पनि है। प्रभुको वचनमा धन माग, पैसा माग भनेको छैन है। प्रभुको वचन के भनेछ? परमेश्वरसँग के माग रे? ज्ञान र बुद्धि माग भनेछ है। हेर्नुहोस् है, सोलेमन राजाको जीवनलाई हामी हेरौँ त। बाप रे बाप, दाउदको छोरा सोलेमन राजा है। सोलेमन राजाले धन मागेन, बल मागेन, शक्ति मागेन, उहाँले लगातार परमेश्वरसँग बुद्धि र ज्ञान मात्र मागेको कारणले परमेश्वरले सोलेमनलाई ज्ञान र बुद्धिको साथ साथै के दियो? धन सम्पत्तिको भण्डार दियो। हालेलुया। त्यसको लागि जोरसँग ताली बजाऊ। सोलेमन राजाले कहिले धन मागेन, तर सोलेमन राजाको जस्तो सम्पत्ति धन यो संसारमा कसैको पनि छैन, आजसम्म पनि छैन। सोलेमन राजाले धन माग्न सक्थ्यो, उसले दिन्थ्यो प्रभुले, शक्ति माग्न पर्थ्यो दिन्थ्यो, तर उसले शक्ति पनि मागेन है। बुद्धि मागेको कारणले साथ साथै के दियो? धन पनि दियो। हालेलुया। शक्ति पनि दियो। हालेलुया। बल पनि दियो। हालेलुया। ज्ञान र बुद्धि माग्न किन जरुरी छ त? हामीलाई सही फैसला गर्नको लागि सहायता गर्छ, हामीलाई सही मौकालाई चिन्नको लागि सहायता गर्छ। हालेलुया। सही मौका चिन्नको लागि, अब यो मौका चाहिँ गुमाउनु हुन्न मैले भन्ने ज्ञान दिन्छ। अब मैले यो चाहिँ फैसला गर्नै पर्छ, यो राम्रो फैसला हो भन्ने बुद्धि दिन्छ। परमेश्वरले माग भनेको छ, माग छोरा माग, छोरी माग, छोरी माग, छोरा माग भनेको छ। उल्टो उल्टो मागेको छ त। हामीले सुल्टो माग्नु। प्रभुले जुन कुरा ए छोरा यो माग त्यही माग्नुपर्छ, ए छोरा यो माग त्यही माग्नुपर्छ है। याकुब 1:5, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग झर्न झर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ। हाम्रो परमेश्वरले के भनेको छ? नझर्किकन दिन्छ रे। बुद्धि माग्यो भने हामी ज्ञानी हुन्छौँ, सबैलाई प्रेम गर्न जानेको हुन्छौँ, रिस उठ्दैन, क्रोध उठ्दैन। के माग्नु पर्यो रे? ज्ञान र बुद्धि। हालेलुया। परमेश्वरसँग दोस्रो चरणमा के माग्नु पर्छ त? अब माग्ने हो, बुद्धि पनि माग्यो, ज्ञान पनि माग्यो, शक्ति म माग्दैन है, बल म माग्दैन, धन सम्पत्ति म माग्दैन। माग्नेले मागोस्, त्यो चाहिँ रित्तिन्छ, तर म ज्ञान बुद्धि माग्छु, मलाई धन सम्पत्ति पनि दिन्छ। अब दोस्रोमा अनुग्रह। दोस्रोमा के माग्ने रे? अनुग्रह। है, अनुग्रहले के गर्छ है हाम्रो जीवनमा हेर्नुहोस् है, फाइदै फाइदा छ अनुग्रहले। परमेश्वरसँग अनुग्रह माग्न एकदम जरुरी छ। हामीले काममा अनुग्रह पाउनुपर्छ। हालेलुया। अनुग्रह पाएपछि के हुन्छ? हामी सुरक्षित हुन्छ। जस्तै कुनै फ्याक्ट्रीमा काम गर्दैछ, एउटा नट खसेर एउटा फलाम खस्दैछ, तर परमेश्वरको अनुग्रह भयो भने हामीलाई त्यहाँबाट के गर्छ? तान्छ यसरी, त्यो फलाम यता खस्छ, हाम्रो ज्यान बच्छ। हालेलुया। परमेश्वरको अनुग्रह पाएको हुनाले आज हामीले मुक्ति पाएको छ। हालेलुया। हो, हामीले काममा अनुग्रह पाउँछ, ब्याङ्कमा अनुग्रह पाउँछ है, हामी ऋण माग्न जान्छ ब्याङ्कमा, अनुग्रह हाम्रो जीवनमा भएन भने त्यो ब्याङ्कको म्यानेजरले हामीलाई ऋण दिन्न। त्यही भएर हाम्रो जीवनमा अनुग्रह हुन एकदम जरुरी छ। हालेलुया। हिँड्दा अनुग्रह, जस्तै मेरो जीवनमा अनुग्रह छ भने क्या टिप्परले पुरा टिप्परको ड्राइभरले रोक्सी फिटान खाएर टिप्पर स्पिड चला, मेरो जीवनमा अनुग्रह छ भने त्यो टिप्पर उता जान्छ फिलिलिली यहाँबाट ब्रेक हानेर है। त्यो सबै परमेश्वरको अनुग्रहले गर्दा हो है। अब घरमा अनुग्रह हो, घरमा हाम्रो जीवनमा अनुग्रह भयो भने पति पत्नी झगडा हुँदैन। जसको घरमा एकदम फाइटिङ हुन्छ नि, फाइटिङ झगडा हुन्छ नि, अमेल हुन्छ नि, तर्क वितर्क, उसको जीवनमा अहिलेसम्म अनुग्रह पाएको छैन परमेश्वरको है। ओरिजिनल अनुग्रह हाम्रो जीवनमा ओरिजिनल अनुग्रह पायो भने शान्त बनाउँछ। देखेन दानियलको जीवनमा अनुग्रह पाएको हुनाले सिंहले खाना सिंहको मुख थुनिदियो नि त्यो अनुग्रहले। हाम्रो जीवनमा अनुग्रह एकदमै जरुरी छ है। मण्डलीमा अनुग्रह भयो भने हाम्रो जीवनमा के आउँछ? पवित्र आत्माको अभिषेक आउँछ। हालेलुया। पवित्र आत्माको अभिषेक पनि येशू प्रभुको अनुग्रहद्वारा आउने हो। हालेलुया। अब हेर्नुहोस् है, दाउदले तपाईँले पढ्नुहोस् त, पहिलो सामुएल, दोस्रो सामुएल पढ्नुहोस्, भजन सङ्ग्रह उहाँले लेखेको भजन सङ्ग्रह पढ्नुहोस्। कहीँ पनि दाउदले धन ल्याऊ, बल ल्याऊ, ताकत ल्याऊ, म लड्न जान्छु भनेको छैन। लडाइँमा जाँदाखेरि पनि उसले अनुग्रहको प्रार्थना गरेको छ। मेरो छोरी घमण्ड हुन्छ, पतन हुन्छ, मेरो छोरा घमण्डी हुन्छ, पतन हुन्छ भनेर उहाँले के गर्छ? बिस्तारै एक स्टेप टक्क टक्क टक्क, एकैचोटि चाहिँ दिन्न है। त्यो चाहिँ किन माथि जान्छ कि मानिस जाति त धिक्कार छ कि दिए पनि नहुने, नदिए पनि नहुने। एक दिन तपाईँको प्रार्थना परमप्रभुले आवश्यक नै सुन्नुहुन्छ। हालेलुया। ढकढकाएको ढकढका ढकढकाएको ढकढका, आज दिन्न भोलि दिन्न, देखि देख मागे माग, तर पैसा चाहिँ नमाग है, राम्रो तोरनी नमाग, ह्यान्डसम केटा नमाग, त्यो त दिन्न। प्रकाश 3:8 के भनेको छ हामीलाई? माग माग मौका माग है, नयाँ मौका, नयाँ बिजनेस, नयाँ कन्ट्याक्ट है, नयाँ हरेक चिज नयाँ माग।